जलेर खरानी। बाइक ल हेर्नुहोस् यहाँ, बाइक पूर्ण रूपमा ध्वस्त ध्वस्त, एकदमै ध्वस्त अवस्थामा। ल हेर्नुहोस् यहाँ, टुक्रा टुक्रा केही पनि छैन ल बाइक जलेर। ल हेर्नुहोस्, यो सुकेधारा चौकी है यो चाहिँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो सुकेधारा चोकको अवस्था हो। जेन्जी प्रदर्शनकारीहरूले यहाँको चौकी, यो सुकेधारा चोकको चौकी, प्रहरी चौकीमा चाहिँ पूर्ण रूपमा आगजनी गरिसक्नु भएको छ। उहाँहरूले यहाँ बाहिर रहेको बाइकहरू सबै, यहाँ दर्जनौँ बाइकहरू थिए, कसको बाइकहरू थिए, यहाँ कागजपत्र नभएको, लाइसेन्स बिलोको नभएको बाइकहरू कसको थियो, सबै बाइकहरू पनि पूर्ण ध्वस्त रूपमा चाहिँ यहाँ जलेर खरानी भइसकेको अवस्था छ है। हाम्रो देश कतातिर जाँदैछ भन्ने कुरा कसैले पनि बुझ्न सकिरहेको छैन। एकदमै दर्दनाक अवस्था छ यहाँको, एकदमै दुःखद घटनाहरू घटिरहेको छ। यहाँ हेर्नुहोस्, प्रदर्शनकारीहरूले पूर्ण रूपमा चाहिँ यहाँको रुखहरू, यहाँको प्रहरी चौकी पूर्ण रूपमा छेदविच्छेद हुने गरी ध्वस्त बनाइसक्नु भएको छ। हेर्नुहोस् यो सुकेधाराको प्रहरी चौकी है, यहाँको अवस्था एकदमै नाजुक छ। यहाँ वरिपरि पनि जान नहुने अवस्था छ, किनभने यहाँ ग्यास सिलिन्डरहरू पड्किरहेको छ। ग्यास सिलिन्डरहरू पड्केर चाहिँ कसैको जीवनमा क्षति नहोस्। ल हेर्नुहोस् यो काठमाडौँको सुकेधाराको प्रहरी चौकी। यहाँ चाहिँ ट्राफिक पुलिसहरू, यहाँ प्रहरी सुरक्षाकर्मीहरू कोही पनि देखिरहेको छैन, सबै भागिसक्नु भएको छ यहाँबाट अघि नै। यहाँ चाहिँ हाम्रो जेन्जीको साथीहरू मात्र हुनुहुन्छ सबैजना। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ जेन्जी प्रदर्शनकारीहरूले पूर्ण रूपमा सुकेधारा चोक ध्वस्तै ध्वस्त पनि महाध्वस्त बनाइसक्नु भएको छ है। ल हेर्नुहोस्, ल हेर्नु यो काठमाडौँको हालत। ल हेर्नुहोस् यहाँ बाइकहरू सब ध्वस्त ध्वस्त ध्वस्त। ल हेर्नुहोस् बाइकहरू। हेर्नुहोस् बाइक। पुरा धुवाँ धुवाँ छ आज काठमाडौँ सहर है, अस्तव्यस्त छ काठमाडौँ सहरको हालत। कतिको घर परिवार उयोको होला, कतिको आमा बुवा, कतिको आफ्नो आफन्त दाजुभाइहरू है। आज एकदमै ठुलो क्षति भएको छ, सरकारले बेहोर्नुपर्छ यो सबै क्षतिको क्षतिपूर्ति सबै सरकार जिम्मेवारी हुनुपर्छ जस्तो लाग्छ है। ल हेर्नुहोस् त यहाँ बाइकको हालत, जलेर केही छैन। ल हेर्नुहोस् बाइकको कङ्कड मात्रै बाँकी छ। ल सब ध्वस्त रूपमा गइसक्यो। ल हेर्नुहोस् यहाँको बाइक, ओ my God. ल हेर्नुहोस् बाइकको अवस्था। ल यो हो सुकेधारा चोकको अवस्था है साथीहरू। अन्त यस्तो त कति भएको छ बानेश्वर एरियातिर, बबरमहल, माइतीघर एरिया, तिनकुने एरिया त झन् अस्तव्यस्तै छ, यहाँभन्दा पनि बढी डेन्जर छ उतातिर भन्ने हामीलाई जानकारी आएको छ। यो सुकेधारा चोकको हालत यस्तो छ भनेदेखि चाबेलको कस्तो होला, अन्त अरू ठाउँको कस्तो होला त्यो हामीले पनि अनुमान लगाउन सक्छौँ। ल हेर्नुहोस् त, ल बाइक उता नजानु है, ग्यास सिलिन्डर पड्केला। ल हेर्नुहोस् खरानी, ल जलेर खरानी। बाइक ल हेर्नुहोस् यहाँ, बाइक पूर्ण रूपमा ध्वस्त ध्वस्त, एकदमै ध्वस्त अवस्थामा। ल हेर्नुहोस् यहाँ, टुक्रा टुक्रा केही पनि छैन। ल बाइक जलेर। ल हेर्नुहोस् यो सुकेधारा चौकी है यो चाहिँ।